नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुले अर्को तरिकाले हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। त्यो चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा गएर त्यहाँ लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ अनलाइन सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 27 अगस्त 2026 बिहिबारको दिन परेको छ। र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरू एभ्रिडे मन पराएर त्यसमा कमेन्टहरू गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको 24 नम्बर समष्टिका युवा शक्ति अध्यक्ष प्रसन्न राई गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। पार्टी प्रवेशपछि प्रतिक्रिया दिँदै उनले पहाड तराई डुवर्समा बसोबास गर्ने गोर्खा समुदायको हक, अधिकार, पहिचान र न्यायका लागि काम गर्ने पनि बताउनु भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छोड्ने अहिले पनि युवाहरू रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले कलकत्तामा गएर चाहिँ पीडब्ल्यूडी अनि पीएचई मन्त्री अजय कुमार पोद्दारसँग भेट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा एमपीले मन्त्रीलाई दार्जिलिङ पहाड भ्रमण गरेर चल्दै गरेको परियोजनाहरूको निरीक्षण गर्न अनुरोध समेत गर्नुभएको छ। र अब उहाँको अनुरोध मानेर चाहिँ कहिले चाहिँ मन्त्री दार्जिलिङ भ्रमणमा आउनुहुन्छ, त्यो भने अहिले निश्चित भएको छैन। अब हामी अर्को खबरमा जान्छौँ। बीजेपी रङ्गो जलढाका मण्डल अन्तर्गत युवा मण्डलका प्रतिनिधिहरूले हिजो गैरीबाँस क्षेत्रभित्र रहेका विभिन्न समस्याहरूका विषयमा कालेबुङका एमएलए भरत छेत्रीसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। युवा मण्डलको अध्यक्ष एमरिक राईको नेतृत्वमा यो टोली गएको थियो र गएर चाहिँ उहाँहरूले भरत छेत्री, जो चाहिँ कालिम्पोङको एमएलए हुनुहुन्छ, उहाँलाई भेटघाट गरेर सबै समस्याहरू समाधान गरिदिने अपिल गर्नुभएको छ। र अब अर्को खबर, मिरिक थर्बु डुप्टेन समष्टि अन्तर्गत थर्बु 9 माइलबाट केही दिन अघि पूर्व सभासद मिलेश राईको साथमा बीजेपीमा गएका दुईजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू अजय तामाङ र वाङ रेन्जेन तामाङ पुनः भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। अब उसो अनित थापाकै नेतृत्वमा काम गर्ने उनीहरूले बताएको छ। आज दार्जिलिङ मिट एन्ड फिस एसोसिएसनसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधानको माग गर्दै जीएनएलएफ दार्जिलिङ टाउन कमिटी तथा जीएनएलएफ युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको संयुक्त प्रतिनिधि मण्डलले दार्जिलिङ एसडीओ कार्यालय पुगेर एसडीओसँग भेटघाट गरी ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो गठन भएको 20 महिना पुरा भएको अवसरमा भोलि 28 अगस्त पार्टीको पहिलो अधिवेशनको आयोजना गर्ने भएको छ। यो अधिवेशनमा पार्टीको केन्द्रीय समिति गठन गरिने जानकारी समेत प्राप्त भएको छ र साथै पार्टीको संविधान पनि सार्वजनिक गर्ने भएको जानकारी पार्टीको तर्फबाट गराउनु भएको छ। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भने डाक्टर हर्कबहादुर छेत्री आउनुहुने पनि पार्टीले जनाएको छ। कालेबुङको बीजेपी कार्यालयमा आज एउटा विशेष कार्यक्रमबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँग आबद्ध रहेका दुईजना युवा नेताहरू प्रणय लामा र भूपेन राई औपचारिक रूपमा बीजेपीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्देशक तथा कथाकार अनि कालेबुङका छोरा तुलसी घिमिरेलाई हालै सिलगढी बालकृष्ण सङ्घका अध्यक्षद्वारा खदा ओढाएर भव्य सम्मान जनाएको जानकारी प्राप्त भएको छ। र उहाँ सम्मानको हकदार नै हुनुहुन्छ।
र उहाँले यसरी आफ्नै क्षेत्रमा सम्मान पाउनु भनेको एकदमै गर्वको कुरा हो र हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हालै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको खरसाङका 28 नम्बर समष्टि अनि 29 नम्बर समष्टिका नारी मोर्चाहरूको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा खरसाङको पार्टी कार्यालयमा नै भएको जानकारी समेत प्राप्त भएको छ। र सभामा अब फेरि पार्टीलाई कसरी बलियो बनाउँदै लाने अनि कसरी धेरैभन्दा धेरै नारीहरूलाई पार्टीसँग अनि सङ्गठनसँग आबद्ध गर्ने विषयमा चाहिँ छलफलहरू भएको जानकारी समेत प्राप्त भएको छ। बीजेपीले लङब्युमा एउटा साङ्गठनिक सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो बैठकमा जिल्ला सचिव विनय प्रसाद तथा मण्डल इन्चार्ज सिलु मोक्तानको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र सभामा सङ्गठन मजबुती, कार्यकर्ताहरू बीचको राम्रो वातावरण आदि विषयमा चाहिँ छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी बीजेपी पार्टीले धेरैवटा ठाउँमा आफ्नो साङ्गठनिक सभाहरू अहिले पनि राखि नै रहेको छ। जीएनएलएफ पार्टीको ट्रेड युनियनद्वारा रङ्गली चियाबारीमा श्रमिकहरूको विभिन्न समस्याहरूको समाधानको माग गर्दै मालिक पक्ष विरुद्ध श्रम आयुक्त समक्ष मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। र यो मुद्दा दायर गर्ने टोलीमा जीएनएलएफ दार्जिलिङ ब्रान्च कमिटीका प्रमुख सल्लाहकार अधिवक्ता प्रणय राई, एचपीडब्ल्यूका केन्द्रीय समिति महासचिव एसके लामा अनि अन्यको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले नेतृत्व फेरबदल गर्ने क्रममा धेरै ठाउँहरूमा युवाहरूलाई नेतृत्व दिइरहेको समय मङ्पु लाब्दा समष्टिको नेतृत्व पनि युवाहरूकै हातमा दिँदै विज्ञान मिश्रलाई अध्यक्ष अनि उत्तम राईलाई महासचिवको पदभार दिएको जानकारी प्राप्त भएको छ। र अब युवाहरूको नेतृत्वमा पार्टीले कस्तो खालको कदमहरू चाल्दै जान्छ अनि पार्टीको कार्यक्रमहरू कस्तो हुन्छ त्यो भने हामीले आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। हिजो नेपालमा आएको भयानक बाढीपछि भारतले सच्चा छिमेकी मित्रको भूमिका निभाउँदै सहयोग सामग्रीहरू पठाइएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 10 टन एकदमै जरुरतको सामग्रीहरू अनि मेडिकल सपोर्ट अनि अन्य सपोर्टहरूको सहयोग गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी विपदको बेलामा छिमेकी राष्ट्र नेपाललाई भारतले भरपुर सहयोग भने प्रदान गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आफ्नो पार्टीको फाउन्डेसन डे विषय पनि केही जानकारीहरू दिनुभएको छ। आउनुहोस् हामी यो छोटो क्लिप मार्फत बुझौँ आखिर उहाँले फाउन्डेसन डे विषय के भन्नुभयो।
अब हाम्रो फाउन्डेसन डे पार्टीको जहिले पनि भव्य रूपमै हुन्छ, तपाईँहरूले त अवेरै हुनुहुन्छ। र पहिलोपल्ट दार्जिलिङमा गऱ्यौँ, त्यहाँबाट खरसाङमा गऱ्यौँ, त्यहाँबाट कालिम्पोङमा, त्यहाँबाट मिरिकमा, त्यहाँबाट मङ्पुमा, योपालि खरसाङकै टर्न थियो। हामीले यसरी घुम्दै गर्छौँ र योपालि खरसाङमा अब 9 सेप्टेम्बरको दिन जुन प्रकारले हामीले पहिला फाउन्डेसन डे पार्टीको मनाउँछौँ त्यही प्रकारले भव्य रूपमा मनिन्छ। किनभने अब बीजेपी पार्टीको एउटा फाउन्डेसनमा सबैलाई याद छ, यसको एउटा भिन्दै क्रेज छ। र यसपालि पनि अब फाउन्डेसन डे राम्रोसँगले राम्रो ढङ्गले मनिन्छ र हाम्रो कार्यकर्ताहरू सबैलाई म यहाँबाट आज मेसेज पनि दिन्छु, तपाईँहरू अब फाउन्डेसन डेको लागि तयार तयारी गर्नुहोस्। यति बेला यो पालिको झन् राम्रोसँगले भव्य मनाउनुपर्छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। विक्रमादि राईले पत्रकार नरेन्द्र तामाङलाई केही कुराहरू भन्नुभएको छ। किन भन्दाखेरि नरेन्द्र तामाङले चाहिँ हालै एउटा बयान दिनुभएको थियो, जुन बयान चाहिँ गोर्खाल्यान्ड माग्नेहरू विषयमा रहेको थियो र यही बयानको घोर विरोध गर्दै विक्रमादि राईले पनि केही कुराहरू भन्नुभएको छ। आउनुहोस् हामी विक्रमादि राईलाई सुनौँ।
तर यहाँ त तथाकथित पत्रकार भन्नेहरूले पनि अब त विश्लेषण दिनु थाल्यो। आज मात्रै नरेन्द्र तामाङज्यूको विश्लेषण हेर्दै थिएँ। विश्लेषण पनि के भन्नु, त्यो दोग्लागिरी हो, दोग्लागिरी हो। अहिले उसको लागि सजिलो परिस्थिति पैदा भएको छ नि त, उसको लागि व्यक्तिगत उसलाई सुविधा भएको छ काम गर्नु कालेबुङमा। हिजो अस्तिसम्म रुएर हिँड्थ्यो होइन, नरेन्द्र तामाङ होइन, रुएर हिँड्थ्यो होइन, बस आँखाबाट आँसु मात्र खसालिएन, रुएर हिँड्ने मान्छे हिजो अस्तिसम्म होइन त। हामीसँग माटो बचाउ आन्दोलन गरेको मान्छे हामीसँग जोडिएर आज के भन्दैछ? हामी आज अचानक आएर के अरे गोर्खाल्यान्डको आन्दोलन बाना गरेर चाहिँ गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाउने भन्दैछ। तपाईँले आएर नेतृत्व गर्नुहोस् न नरेन्द्रजी, तपाईँलाई आफू साँचो लाग्छ भने आएर नेतृत्व गर्नुहोस् त, जनता भएर साथ दिन्छु म तपाईँलाई जनता भएर साथ दिनु तयार छु, आएर नेतृत्व त गर्नुहोस् होइन। के अरे जनआकांक्षालाई बोक्नु सक्ने नेतृत्व भएर यहाँ आउनुहोस् कि म छाती थाप्छु तपाईँको लागि होइन त। तर आफूलाई के अरे सुविधा सुविधा भएको परिस्थितिलाई चाहिँ शान्ति भन्ने, त्यसलाई चाहिँ उपलब्धि भन्ने, अनि जनता ठगिँदैछ, यत्रो सालसम्म भोट हालेर जनता ठगिने स्थितिमा छ, त्यस्तो बेलामा चाहिँ तपाईँले आएर आज आवाज उठाउनेहरूलाई चाहिँ तपाईँले मतलबी भनिदिने, मतलब एक हिसाबले तपाईँले गद्दार शब्द मात्र प्रयोग गर्नु भएन, हामीलाई त गद्दारै बनाउनु भयो नि त होइन त। यो दोग्लागिरी छोडिदिनुहोस्। तपाईँहरू जस्तो दोग्ला मान्छेले गर्दा समाज यो गतिमा आइपुगेको। आफूलाई सजिलो नहुने स्थिति हुँदा समाजमा है दुनियाँभरको तमाम इमान्दारिता देखाएर दुनियाँभरको तामझाम देखाउने, अनि सजिलो सजिलो परिसकेपछि चाहिँ सबै बिर्सिदिने, त्यहाँदेखि त भयङ्करै कुरा गर्ने, त्यस्तो हुन्छ? त्यस्तो हुन्छ? कहाँ छ तपाईँको नैतिकता? कहाँ छ तपाईँको नैतिकता? त्यो कुरो बताउनुहोस् होइन। तपाईँलाई लाग्छ यदि यो परिस्थिति ठिक हो भने होइन, पहाडलाई हामीले बिगार्ने कोसिस गर्दैछु त बन्नेको कहाँ छ पहाड, त्यो बताइदिनुहोस् तपाईँले। पहाड बन्नेको चाहिँ कहिले छ? हिजो अस्ति भाजपाले भोट नजितिन्जेलसम्म भत्केको थियो होइन तपाईँको दृष्टिकोणमा? तपाईँले त त्यस्तै कुरा गर्नुहुन्थ्यो। भाजपाले पश्चिम बङ्गालमा राज्य के अरे सत्ता स्थापित नगरिन्जेल यो पहाड भत्केको थियो तपाईँको नजरमा। आज जितेको 1.5-2 महिनामा नै पहाड बन्नेको छ र हामीले भत्काउनु, जलाउनु? तपाईँलाई कसले भन्यो हामीले जलाउँछ भनेर? तपाईँलाई कसले भन्यो हामी भत्काउँछौँ भनेर? तपाईँलाई कसले भन्यो हामीले पुरानै परिपाटीको आन्दोलन गर्छौँ भनेर? तपाईँलाई कसले भन्यो? कसले चाहिँ सुनिश्चित गर्यो हामी त्यही परिपाटीको राजनीति र सङ्घर्ष गर्न आएको हो भनेर? तपाईँलाई कसले भन्यो? कुन समूहले अहिले गोर्खाल्यान्ड भन्ने समूहहरूले, अलग राज्य भन्ने समूहहरूले, मुद्दाको कुरा गर्ने समूहले, कुन समूहले तपाईँलाई आश्वस्त गरायो कि हामी चाहिँ 2007कै जस्तो आन्दोलन गर्छौँ भनेर, 86मा जस्तै मान्छे मारामार गर्छौँ भनेर कुन समूहले तपाईँलाई आश्वस्त गराएर तपाईँ एकदम निष्फिक्री भन्नुहुँदैछ गोर्खाल्यान्डलाई मागी खाने भाँडा बनाउने दुईटा तिनवटा समूह निक्लेको छ भनेर भन्नुहुँदैछ? तपाईँले किन यस्तो दोग्लागिरी देखाउनु हुँदैछ? तपाईँले जुन व्यक्तिहरूसँग सिङ जोड्नु भएको थियो नि यो चुनावभन्दा अगाडि, त्यो व्यक्तिको स्तरको व्यक्तिहरू होइन है हामी। यो तपाईँलाई पनि राम्रोसँगले थाहा छ, हामीलाई पनि राम्रोसँगले थाहा छ। अनि तपाईँले होइन कति चाहिँ भाजपाको पक्ष लिएर तपाईँले लु जनताकै पक्षमा गर्नुहोस् न त पत्रकारिता, जनताको पक्षमा गर्नुहोस् त। भाजपाले भोट कहिले देखेको पाएको? कहिले देखेको पाएको भाजपाले भोट? भाजपाले डेलिभर गर्ने समय अहिले हो कि होइन? भाजपाले घुमाएको घुमाएको छ कि छैन? कतिपल्ट भन्छ त्रिपक्ष वार्ता, द्विपक्ष वार्ता, त्यो वार्ता, यो वार्ता, इन्टरलकुटर, फेरि कमिटी, त्यहाँदेखि फेरि हामीले एउटा चुनाव पनि जिताएर पठाएर प्रतिनिधि पठाउनु पर्ने राजु विष्टलाई सांसद बनाएर, सांसद पनि बनाउनु, फेरि त्यो सांसद बनाएर त्रिपक्ष। अरे बाबा, सिम्पल कुरा हो। भाजपाको इच्छा शक्ति छ भने भाजपाले सांसदको माध्यमबाट एउटा बिल ल्याएर सकिहाल्ने कुरा हो त। यहाँ के को कमिटी र समितिको आवश्यकता पर्छ यहाँ? तपाईँले किन तपाईँको गलत नेरेटिभ समाजमा फैलाउनु खोज्नु हुँदैछ? यो गलत होइन। मैले भनिदिएँ त तपाईँले, हामीले पहाड बिगार्नु खोजेको हो भने नयाँ पार्टी निर्माण समिति, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र यो नौलो सङ्घर्षको समूहले चाहिँ पहाड बिगार्नु खोजेको हो भने बन्नेको चाहिँ कहिले थियो पहाड? तपाईँ त त्यही पक्षको मान्छे हो नि त। हिजो अस्ति भाजपाले सत्ता स्थापित नगरिन्जेल पहाड भत्केको देख्नुहुन्थ्यो नि त। आज 3 महिनामा पहाड कसरी बन्यो र हामीले भत्काउनु?
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता एनबी खवासले पार्टीको पहिलो अधिवेशन विषय केही जानकारीहरू सोसल मिडिया मार्फत दिनुभएको छ। आउनुहोस् एनबी खवासलाई सुनौ अनि भोलि हुने अधिवेशनको विषयमा जानौँ।
विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट हामी एउटा विशेष प्रेसवार्ता गरिरहेको छौँ र मसँग दाहिनेपट्टि छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ सब डिभिजन कमिटीका सचिव श्री प्रमोद राईज्यू, त्यसरी नै मसँग देब्रेपट्टि छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्री पुकार बोथराज्यू। र विशेष आज यो प्रेस वार्ता गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामीले खोलेको प्राय 20 महिना पुग्दैछ र यो 20 महिना पुगेको जुन 20 महिना छ, हामी आगामी 28 तारिकको दिन, अगस्त 28 तारिकको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रथम अधिवेशन हामी आयोजन गर्न गइरहेको छौँ 28 तारिकको दिन। र विशेष त्यस आयोजनामा अधिवेशनमा हामीले प्रमुख रूपमा सङ्गठनको घोषणा गर्नेछौँ भने त्यस दिन हामी वर्तमान दार्जिलिङ पहाड तराई डुवर्सको जुन प्रकारको राजनैतिक परिवेश अहिले छ, जुन पोलिटिकल सिनारियो छ, यसलाई पनि लिएर हामी ठोस एउटा प्रस्तावहरू पारित गर्ने हामीले सोचेका छौँ भने अघिको दिनहरूमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आम जनताको निम्ति कसरी काम गर्छ त्यसको पनि हामी त्यस दिन छलफल गर्नेछौँ। साथसाथै त्यस अधिवेशनमा 28 तारिक सम्पन्न हुने अधिवेशनमा विशिष्ट अतिथिको रूपमा या किनोट स्पिकरको रूपमा हामीले पूर्व विधायक कालिम्पोङका डाक्टर हर्कबहादुर छेत्रीलाई पनि हामीले निम्ताएका छौँ। र जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ताहरू छन्, कालिम्पोङ होस्, दार्जिलिङ होस्, मिरिक होस्, खरसाङ, तराई, सबैलाई हाम्रो अनुरोध छ, तपाईँहरूले सबैजना कार्यकर्ता त्यो दिन उपस्थित भइदिने हामी विशेष अनुरोध गर्दछौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट, जसको निम्ति तपाईँहरूले सम्बन्धित जिल्ला अनि सब डिभिजन कमिटीसँग, कमिटीको नेतृत्वसँग तपाईँहरूले सम्पर्क साध्नुपर्नेछ। साथसाथै जति पनि हाम्रो भातृ सङ्गठनहरू छ, भातृ सङ्गठनको नेतृत्वहरूसँग तपाईँहरूले यसको निम्ति चाहिँ सम्पर्क राख्नुपर्नेछ। र सबैलाई फेरि एकपल्ट 28 तारिक सम्पन्न हुने हाम्रो अधिवेशनमा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रथम अधिवेशनमा सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, आज जीएनएलएफका अध्यक्ष मन घिसिङले कालेबुङका चारैवटा ब्लकका प्रतिनिधिहरूसँग साङ्गठनिक भेट गर्नुभएको थियो र यो भेटघाट भने दार्जिलिङको जीएनएलएफ पार्टी कार्यालयमा नै भएको जानकारी समेत प्राप्त भएको छ। र आउनुहोस् त्यही भेटघाटको यो सानो क्लिप हेरौँ।
सबै हामी एउटै हो, नयाँ पुरानो होइन।
यस प्रेक्षागृहमा हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। जम्मा 17वटा न्युजहरू तपाईँहरूलाई हामीले सुनायौँ र यो 17वटा न्युजहरू सुनिसकेपछि, हेरिसकेपछि यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ र आउँदो दिनहरूमा पनि यसरी नै तपाईँहरूले साथ दिनुहोस् भन्दै आजलाई चाहिँ यो फटाफट न्युजबाट म फुर्बा छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।